हेलो गाइस, सबैलाई नमस्कार। म आज गोठतिर गइरहेको छु। यो भिर पहरा छिचोलेर गइरहेको छु म। बिहानै हिँडेको, अलिकति हिँड्न नसकेर बिच बाटोमा पुगिसकेको छु। बाटो यस्तो अप्ठ्यारो छ, हेर्नुहोस् है, हेर्नुहोस् है, गाह्रो छ। उकाली ओह्राली गर्दै म आज भेरीगोठतिर गइरहेको छु। गाह्रो छ, उकालो चढ्यो ओह्रालो झऱ्यो, यस्तै त रहेछ मानव यात्रा। उकालो ओह्रालोको सङ्गम, दुई दिने जिन्दगी, गाह्रो छ। आमा अप्ठ्यारो भिर पहरा छिचोलेर गइरहेको छु। मैले यति बेला घरदेखि हिँडेकोदेखि अहिलेसम्म मैले झन्डै 2 बोतल जति पानी पिइसकेको छु र एउटा चाउचाउ खाएर चक्लेट भिजाएको छु मुखमा। यो भिर पहरा पार गरेर आएँ। यहाँ खोलो छ, म खोलोमा केही पानी पिएर म फर्किनेछु, अगाडि बढ्नेछु। बाटो यता हो, यो गाह्रो छ। यो सँगै यहाँ त्यो भिरमौरी पनि आउँदो रहेछ। यहाँ माथि कुनामा छ, यहाँ छ। यो देखिने भिरमौरी हो। अब भने म यता उकालो लाग्नेछु। अब भने म पहराको बिचमा बसेको छु। पानी पसिनाले साह्रै हैरान भए। गाह्रो छ, यात्रा गर्न सहज छैन। उकालोमा स्या स्या गर्छ, ओह्रालोमा फेरि घुँडा दुख्छ, गाह्रो छ। मान्छेलाई केही गरेर पनि सुख छैन। हाय जिन्दगी, यात्रा यात्रा हो जिन्दगी। म तपाईँहरूलाई यो भिडियो बेलुका पस्किनेछु। अहिले भने म गइरहेको छु। आए आए गाह्रो छ। पसिना आँखामा बसेर साह्रै पिरो भइरहेको छ। कहिले उकालो कहिले ओह्रालो, गाह्रो छ जिन्दगीको यात्रा। फोटो भिडियो खिच्न सहज छैन साथीहरू। हो हो भिरको बाटो गाह्रो छ। है अघि म वारी आएँ, यता उकालो बाटो। अघि भर्खरै यो पारीको भिर पहरा पार गरेर आएको थिएँ म। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अलिकति उकालो अलिकति ओह्रालो, यस्तै त रहेछ मानव यात्रा। फेरि पनि भिर पहरा छिचोलेर जाँदैछु। जोखिमपूर्ण यात्रा छ।
साथीहरू, अब म भेडा गोठमा आइसकेँ। यति बेला म अलि अबेर यहाँ आएको हुनाले भेडाहरू चरनतिर जाने तर्खरमा छन्। यहाँ यता छन् भेडाहरू, ठ्याक्कै बगालको बिचमा गइरहेको छु। यता छन् भेडाहरू। यता एउटा बगाल माथि गइसकेको छ भने एउटा बगाल यहाँनिर छ। अब भने म भेडाहरूको बथानमा आइसकेको छु। साह्रै गाह्रो। हेर्नुहोस् है साथीहरू, भेडाहरू यता छन्। ठ्याक्कै बगालमा आइसकेको छु म। यसो एकछिन भेडा गोठमा पुगौँ भनेर आएको। ठ्याक्कै भेडाहरू यहाँ छन्। पछिल्लो समय यहाँ भेडा गोठालाहरूले पनि यो खानेकुराहरू भेडाहरूलाई बोकाउँदैनन्। पहिले पहिले भेडाहरूलाई भारी बनाएर बोकाइन्थ्यो भने पछिल्लो समय भेडा गोठालाहरूले पनि आफ्नो साथमा यो घोडा राख्ने गर्छन्। घोडाले खानेकुरा बोक्छ। पहिलेको जस्तो त्यति धेरै तराईतिर पनि त्यति धेरै तलसम्म पुग्दैनन्, नजिक नजिकै बसेको हुन्छन्। यो भेडा पालन व्यवसायलाई पनि पछिल्लो समय यो रानी वन र सामुदायिक वनले कुरूप बनाइरहेको छ। चरन क्षेत्रको अभाव भइरहेको छ यति बेला, यसले साह्रै समस्या भइरहेको छ। पछिल्लो समय भेडा गोठालाहरू पनि कम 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 हुँदै गइरहेका छन्।
के पाल नक बानी है गेली जाति आको मन नक ठीक थियो।
मुयुली झार
आको त्यो भरै बतास
हो
बुन्जी बेटाहरू हो बेटाहरूलाई रुन्नु भयो।
बेडार होत्ता दाँडा ngahu nak akala le ba hakar go खर्क नलता छगाले।
ए आउरोलाई रुन्द ngathi नोरलाई रुँदैछ।
अह जेबेदार जाले प्लुस ngaर हाकर खर्क रोला ngaले मा को लेउ लेउ का
पगरा यार पले नलागे आज
निनियार पोले न त ngaba त ते खर्क त मेला चिप
ऐसी त्यो गोवर्धन बोबराई तिमी खतरा जइदियो गोवर्धन बेटा गे बेटा खतरा
चौतारेल जा।
गोवर्धन बोबराई नि अर्तानी ककिन छ गे त्यहाँ ऐसी मचाउ ऐसीका आर्तानी बगै त्यो मचाउ आ ढुलो इद पर मचाउ चाउरो मतार
काकान जाबा भुलि जान काउला।
ऐसी झन् हेबिराहरूको दूर निराजन दजुई पल उयो उयो।
गेबिदार हुयाक बिलोइन बिलाक पैत चाउरो जेली सिराल बन्त बिलोइन आक गिर किन्ति मागु किन्ति मन माचा
छियाम द
किन्ति हुनु पैत चाउरो जेली मागु किन्ति पार तिसन सी आकसन तो गिर सी आलरो।
हो कान्छा फर्नी ती बास नेले जा बास कान्दा भाउ इसके भने हरा चिसो यो रंगा गाँठ के भने एम तुरी भन गाउ हो।
भैया कति चिसो लिजर
चिरी भन चिसोले छ
आतुनिका हुतुनिका टिको तुनिका खतरा चिसो
ननेर
आतुन चिसो
आग जा पहाड दाजिन
सेरो बन त्यसि खतरा चलु त्यसरा पल पनि खतरा आजकल झोलो परि पोरोज रहिजे
न तर
चकाली
अतत मातिर सेक्री बन खाउ लोका तलाङ पाल येन दादा जेर
हौ बिदार
जेरे नोट काङ जेलो
आदा आरो नका न गोवर्धन बोबर नका बिदार हो तरला
तुम जिमा थाहा
मिठा हो
तेर जिमार कयाक
झन् टुम त्यसमा सुरज या भयो नाचिउ नगति मालेर टुम
त्यसके मानेर दोइ सियर
हो किन गाडा मन मन गइढ्याली छ हो पराती माल टुम
तुम लाँडे चोर
टुम
याम सियर दोइ सियर र याम।
नक बिदा माल्छन्।
आजकल गोठोहरू झाटले जारा बेला बर्खाका याला हर भैँस हरियार नै जारा। ओहो आहु होता पल्या तो मिला किन अत्त ट्याप ट्याप मिला बुर्कुती लिमालाको थोकिए सुत्गाले दुली यहाँ हामीले त्यहाँ जाने बेलाहरू काया जाएर बर्खे गोठो आयाल हिला बर्खाभरि हिला त चाहिँ गोठो। ए कुडो झायो झालो छाती भुट भुट टाढा बाज घाम भाडो हेस चिसोइ बाल मङ्गरे मङ्गरे सुर्जा का छोरेलाई जेठा छोरेलाई रि होप्ना पनि हो माथो माथो घरले मेरा हारले कसम हो के फोटोहरू खिचिने हेरेर खुसी हुँदै है मानुस के हैरान ताके मेरा लगभग दुई हुँदा नै रिमाले जेठा उली जा खागे पलिज न माउ एक कराक नमाउ नमा छोसेर हे तेरी। हा जेठा याकरी सके सुन्ने। ए पन्ध्र धुलिना कति रिमाले किन चिने त आएका। ए बाबा ल गाइस, फाइनल्ली म भेडा बगालमा आइसकेको छु। हस्याङ फस्याङ गरेर हेर्नुहोस् है, भेडाको बथानहरू छन् यता ठ्याक्कै गोठमा। यो ठ्याक्कै लोकेसन भन्नुपर्दा यो खोट्लाको पारिपट्टि सानबासको मुनतिर यो लेमा भन्छन् यसलाई। त्यो जङ्गलमा आइसकेको छु। केही थान तस्बिर लिनलाई म घरबाट निस्केको थिएँ, अवश्य पनि लिनेछु। तपाईँहरूलाई पनि यो मैले यो गरिरहेको दुःख सानो क्लिप्समा देखाइरहेको छु, कृपया झन्झट नमानिकन हेरिदिनु होला। म यति बेला बगालमा छिरेको छु है, गाह्रो छ। साँच्चीकै भन्नुपर्दा भेडा गोठाला जिन्दगी दुःखदायी नै छ। मान्छेले अलिकति भेडा गोठालाहरूले पैसा कमाइरहेको देख्दा सजिलो सजिलो भन्छन्। वास्तवमा भेडा गोठाला बस्नु, भेडा चराउनु सजिलो छैन। घाम पानी हिमाल पहाड तराई बाह्रै मास कुदिराख्नुपर्छ, गाह्रो छ साँच्चीकै। हिजोको समयमा हाम्रा बाबुबाजेहरूले गोठालो जीवन बिताए, भेडा बाख्राहरू चराए, गोठाला बसे। आजको पुस्ता हामी सकिरहेका छैनौँ। अझ भन्नुपर्दा अबको आउने पिँढीले झन् दुःख सहनै सक्ने छैन, किनभने यो प्रविधिको युगमा हरेक कुराहरू अध्ययन अवलोकन गर्न इमेल इन्टरनेटको माध्यमबाट आफ्नै घर आँगनमा अध्ययन गर्न पाउँछन् भने साँच्चीकै भेडा गोठाला बस्नलाई हिमालका चुचुरोमा, पहाडको अप्ठ्यारो भिरहरूमा, तराईको मैदानमा, बर्खाको बर्खे झरीमा, हिउँदको हिमपातमा पनि खाली खुट्टाले जीवन गुजारा गरिरहेका छन्। गाह्रो छ साँच्चीकै भन्नुपर्दा भेडा गोठाला बस्नलाई। यो घरमा बसेर सजिलोसँग काम गरेको जस्तो छैन, यो खेती किसान गरेको जस्तो छैन। साँच्चीकै भेडा गोठाला गाह्रो छ। मङ्सिर महिना सुरुवातसँगै यही वन जङ्गलमा केही घाँसपात पनि छैन, गाह्रो छ। अलिकति डाला काट्ने पनि सामुदायिक वनहरूले कडाइ गरेर निगरानी गरिरहेका छन्, जसले गर्दा यो हाम्रो पुर्ख्यौली भेडा पालन व्यवसाय पनि बिस्तारै बिस्तारै ओझेल हुँदैछ। सरकारले अलिकति उत्पादनमुखी परिणाममुखी योजनाहरू ल्यायो भने केही वर्षसम्म टिक्नेछन् भेडा गोठालाहरू, होइन भने यी हाम्रा पुर्ख्यौली पेसा व्यवसायहरू एकादेशको कहानी भन्ने छन्। यसको लागि स्थानीय सरकारले अलिकति परिणाममुखी योजना लिएर त्योसँगै सामुदायिक वन र जो उपभोक्ता समितिबाट सञ्चालित जो वनहरू छन्, संरक्षित वनहरू, त्यहाँ अलिकति सहजता गरिदिन जरुरी छ। होइन भने यो भेडा बाख्रा व्यवसाय पालन बिस्तारै ओझेल हुनेछ। यो तक्सेराको हकमा एकै ठाउँमा फर्म बनाएर राख्ने पनि सम्भव त अलिकति वातावरण अनुकूलता छैन। यो यहाँको हावापानीमा हुर्केका भेडा बाख्राहरू 6 महिना उच्च चिसो हिमाली भूभागमा बसोबास गर्ने, 6 महिना अलिकति न्यानो ठाउँमा बसोबास गर्ने भेडाहरूलाई एकै ठाउँमा राख्दा, एकै ठाउँमा फर्म बनाएर राख्दा पक्कै पनि असहजता हुनेछ, अप्ठ्यारो हुनेछ। यसको लागि अलिकति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले अलि परिणाममुखी र यो भेडा पुर्ख्यौली भेडा बाख्रा व्यवसाय पालनलाई प्रोत्साहन स्वरूप केही कार्यक्रमहरू ल्याउनु जरुरी छ। हेर्नुहोस् साथीहरू, यस्तो उजाड पाखा बखेरामा चर्न बाध्य छन्। यो बाध्यता हो, किनभने डाला काट्न पाइँदैन, जसले गर्दा अलिकति उजाड पाखा बखेरामा चराउनु पर्ने बाध्यता छ।
युट्युबले जाने लापी आउ।
बाली राल्थ्यो अरू घर क्या ताला काटिल
मा बडो असौ जल्ता
असौजर अलि झल्ता नुकेर असौजर
नकौ काटिल।
यति बेला भेडाहरू चरनबाट खर्कतिर फर्किरहेका छन्। म पनि भेडाहरू सँगसँगै फर्किरहेको छु। कुले लाम थुकिरहेका छन्, भेटाउनै मुस्किल छ। ओ हो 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 हो, म पनि भेडाहरूसँगै फर्किरहेको छु यति बेला। हो, साना साना पाठोहरू पनि कुटिरहेका छन्।
बा ए बा अब खर्क के सुकेर गाइजहरू फाइनल्ली यति बेला भेडाहरू खर्कमा पुगिसकेका छन्।
बाह्र।
अब भने यहाँ यो खर्कमा बस्नेछन्, त्यसपछि हामी यहाँ बस्नेछौँ खुल्ला गोठमा। आजको रात पक्कै पनि रमाइलो हुनेछ। या भेडाहरू क्षितिज पारी घाम डुबिसकेको छ। त्यो बेला भने भेडाहरू यहाँ आइसकेका छन्। म पनि फाइनल्ली गोठमा आइसकेको छु। आजको हाम्रो बास यहाँ हुनेछ। ल फाइनल्ली गाइजहरू यसके माने बुझे। ल अब भेडाहरू पनि तयारी। ल
नुनो कोनो
गालाने नोता थिया कब कतामा सुसुनाउ सुन्नु।
नुनो अब
ए ल ल ल खर्क सिरिजार भेडाहरू ल बाकेर ल बाकेर अब